ब्राह्मण हस्तेन ब्राह्मण तिलकं कुर्यात्। ओम न चन्दनस्य महत् पुण्यं पवित्रं पापनाशनम्।
नेपाली जनताको एउटा ठुलो हिस्सा कृषि पेसामा चाहिँ आश्रित छ। कृषि पेसामा आश्रित भएर पनि यसको उत्पादन जति हुनुपर्ने हो त्यो नभइरहेको सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूले त्यो कृषि पेसालाई र श्रम गर्ने सम्मान गर्ने संस्कृतिको विकास गर्नका लागि र त्यसलाई प्रोत्साहन गर्नका लागि अनि यो सन्तुलित खेती प्रणालीलाई चाहिँ बढावा दिन, धानको उत्पादनमा आत्मनिर्भर भएर सन्तुलित खेती प्रणालीलाई बढावा दिनका लागि आफू यो रोपाइँमा सहभागी भएको एउटा प्रतीकात्मक रूपमा सहभागी भएको चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले बताउनु भएको छ।